नमस्ते सेवारो सबैजना युट्युब फ्यामिलीलाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु है साथीहरू। मैले चाहिँ यहाँ बिजोग छ मेरो, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हिजो अलैँची फाल्नु गएको त बारुलाले चिरेर यस्तो भइरहेको छ आँखा पनि। अनि भिडियो चाहिँ हेर्नु है साथीहरू। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि मेरो साथीहरू जाँदैछन्। यहाँ हामी चाहिँ आज अलैँची छराउनु जाँदैछौँ। निकै टाढो छ, आधी घन्टा बाटो ओह्रालो झरेर जानुपर्छ। यहाँ हामी जाँदैछौँ। म चाहिँ यहाँ लास्टमा रहेको छु, साथीहरू चाहिँ अगाडि अगाडि जाँदैछन्। बाटोहरू पनि साह्रै अप्ठ्यारो छ। अलैँचीको बगान हेर्न सक्नुहुन्छ है साथीहरू। अब सबै त खोल्दैन उयोले, अलिअलि चाहिँ हेर्नु होला कस्तो दामी देखेको छ। तर अब म चाहिँ यहाँ ओह्रालोमा हिँड्दाखेरि खुट्टा कस्तो कामेर हो के हो र, यस्तो साह्रो उयो भएको, कमजोर भयो कि के हो र, खुट्टा कामेर नहुने भयो। मेरो साथीहरू चाहिँ यता जाँदैछन् नि, म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु। यतातिर चाहिँ यस्तो छ है, हामी आउने बाटो त यता माथि कता हो कता, अहिले म बाटै देख्दिनँ। अनि कहाँ जानु, यता जानु न उता जानु हुन्छु होला साथी। म चाहिँ कुदेँ। अब गर्मी गर्मी हाम्रोतिर चाहिँ यस्तै छ। अलैँची बारीतिर कोदो आफ्नोमा चाहिँ होइन, खेतमा जाँदैछौँ पैसा कमाउन। आरुको बोट पनि रहेछ, आरु त होइन के पो भन्छ न। एकजनाको भट्टीमा चाहिँ आइपुगेँ। कसको भट्टी हो? ओह, यस्तो बनाएर बस्नुपर्छ जङ्गलभित्र। यस्तो छ बाटोहरू खतरा खतरा, चिप्लो हो नि, अनि ड्याङ झरियो भने छैन। पहिला नै हामी यहाँ बस्दा पनि म यता झरेको थिइनँ, आज चाहिँ यहाँ झर्दैछु। चाहिँ अप्ठ्यारो भएर मऱ्यो। र हामी चाहिँ यहाँ भट्टीतिर आइपुग्यो। यहाँ हाम्रो काम चाहिँ यहाँ यता पनि भर्खरै आउँदै हुनुहुन्छ। गर्मीले सबै यहाँ आँखा बारुलाले चिरेर यस्तो भएको छ।
कसलाई हौ?
यहाँ सबैजना थुप्रै छौँ। अब छराउनु चाहिँ यतिर छ। यहाँ कस्तो हुन्छ अब छराउनु सुरु गर्नु पर्ला। यहाँ भर्खरै आइपुग्यो है। हामी चाहिँ यहाँ यति छराएर अब सक्नु आँट्यौँ। कति बेला जाने परियो साथीहरू, लु भन्नु मन।
सक्नु आँट्यो, यो सकेर जाने हो अब। खाजा खाएर निस्किरहेको छ।
अब सक्नु सक्नु आँट्यो है। अब यहाँ दाजुले चाहिँ यहाँ माटो मुछ्दै हुनुहुन्छ। यता चाहिँ कस्तो हुँदैछ हेरौँ हेरौँ। यहाँ यसरी भट्टी लाउनु पर्छ है साथीहरू। औ यो के हो झन्डै लडिगयो त। यहाँ यो भट्टी लाउनु चाहिँ गाह्रो हुन्छ है साथीहरू। यहाँ यसरी बनाउनु पर्छ। अलैँची चाहिँ त्यत्तिकै बनिँदैन। अब यहाँ कति निकाल्नुहुन्छ दाजुले, यहाँ बाक्लै बनाएर चाहिँ लाउँदै हुनुहुन्छ। यसरी धुवामा चाहिँ पुरै सुकाउनु पर्छ है जाली लाएर। पहिला चाहिँ बाँसको यो चिम हो कि खै के बनाएर लाउँथेन हाम्रो बाउहरूले चाहिँ, अहिले चाहिँ यस्तो पाउनु थालेको रहेछ। यो चाहिँ यसरी चलाउनु पर्ने होला कि खै त्यस्तो लाग्यो मलाई चाहिँ। हामीले चाहिँ अब बाउहरूले नै बनाउनुहुन्थ्यो, अनि मलाई चाहिँ खासै थाहा छैन है अब यो यसरी कसरी बनाउँछन्, यस्तै जस्तो लाग्यो मलाई चाहिँ। साथीहरू हामीले चाहिँ सकिसकेर यहाँ खोइला फाल्ने कार्यक्रम चल्दैछ है। यहाँ यता कोही खाजा बनाउँदैछ, यता मेरो देउरानी चाहिँ खाजा बनाउँदैछ, यता फुङमा के छ सक्यो,
देउरानीको अनुहार पनि फर्काउनु न हौ।
यता खोइला सोर्ने कार्यक्रम हुँदैछ।
मारिहाल्छ नि भरे। कसले अरे? देवरले मार्छ नि भरे।
यहाँ सोरेर अब फाल्ने। अब म पनि सघाउँछु है साथीहरू, यहाँ भिडियो बनाउँदैछु।
त्यो काम त राम्री छैन देउरानीहरूको।
एकछिन स्टप पारेर चाहिँ अब यहाँ म पनि सघाउँछु। यहाँ हामी चाहिँ धमाधुम खोइला फाल्दैछौँ नि।
नचिक्ने त तैँले पैसा देख्छस् भनेर माऱ्यो भने त के चाहिँ गर्नु?
लु फुङमा पनि फाल फाल। अलैँची पनि अलिअलि भएछ दाना पनि।
ल जीवन काकाको राम्रो भयो अब त भर्ती।
कतिजना अब छौँ म 10-12 जना जति छौँ मलाई।
त्यति त छौँ होला।
पहिला पहिला त चिउरा दररोज चबाइन्थ्यो, अहिले त सिस्टम नै उयो भइगएछ।
अहिले त थुक्पा, चाउचाउ, चाउमिन, आमै अन्डा, मासु, भात, खसी, कोक, रम, सिक्किमे बियर, आमै आमै।
खेताला लाउनु नसकिने रहेछ हौ।
नहुने भयो खेतरा लाएर। यहाँ हाम्रो खाजाहरू चाहिँ यो के हो, टुपिएम हो कि करेन्ट हो? करेन्ट रहेछ। मजाले खाजा चाहिँ अहिले अलैँची बारीमा सिस्टम चाहिँ खतरा बनाएको रहेछ। यहाँ उम्रिँदैछ यहाँ खाजा चाहिँ दमा। तल भट्टीमा चाहिँ जङ्गलमा कोला पनि फलिँदै रहेछ। अब यो कोला चाहिँ कसले खाने हो? अब यहाँकोले त माथि कहाँ आकाशमा बसिन्छ, यता त देखिँदैन, कसले लान्छ लान्छ होला। यहाँ हाम्रो खाजा पनि रेडी हुँदैछ साथीहरू। अब चाहिँ यहाँ यो लाउनु बाँकी छ। यता साथीहरू चाहिँ अफिसतिर गएर आउँदै हुनुहुन्छ। यता अब हामी पनि खाएर जाने है साथीहरू। आकाशले पनि च्यालेन्ज गर्दैछ हामीलाई गराङ र गुरुङ गरेर। यहाँ लडेर गइन्छ होला। यहाँ रुख टमाटर पनि रहेछ, एल्ची पनि भन्छ हामी चाहिँ रुख टमाटर। तल चाहिँ यहाँ चाहिँ यत्रो बोट पनि रहेछ, फलेको छ छैन हौ।
अलिअलि एउटा रहेछ।
खाजा चाहिँ रेडी भइसकेर पनि यहाँ खानु सुरु गऱ्यौँ है साथीहरू। यहाँ कस्तो छ हाम्रो खाजा चाहिँ भन्नु है साथीहरू, यहाँ खाजा कस्तो छ?
मिठो एकदम A1।
आजको खाजा चाहिँ दामी छ है साथीहरू। अब जङ्गलमा यस्तै हो। उता हाम्रो चिसो पनि रेडी गर्दै हुनुहुन्छ साथीहरूले। अहिलेको सिस्टम चाहिँ खेताला लाउनु नसक्ने खालको सिस्टम आइसकेछ।
के रिसाउनु?
साह्रै मजाले हाँस्दै हुनुहुन्छ हेर्दा, र पिरो पिरो पो रहेछ।
बिन्दा अर्को पनि एउटा।
यहाँ म चाहिँ झोल झोल खाँदैछु।
म पुगेन।
ए
चिसो चाहिँ अझै दुईवटा रहेछ, सबै खाइदिएर जानुपर्छ होला। मस्त बोकेर ल्यायो।
खाँदै गरेको नि खसाउँथे नि।
साँच्चै नमिठो पकाएछ हौ छ्या गाइजहरू।
खै पो चम्ची त छैन क्या?
ल हामीलाई त यहाँ पुग्यो, अब दुईजनाले पुगेन कि क्या चम्ची।
अब हामीहरू चाहिँ
एकछिन रुनु।
एक खालको त यस्तो पनि साह्रो मिठो पो हुन्छ हौ बनाएर खाँदा त।
कोक चाहिँ कतिजना
भएको जति सबै खाएर जानुपर्छ। अब यहाँबाट माथि पुग्नुपर्ने अलिअलि देखिँदैछ। अब यहाँ मेरो जुम तान्दाखेरि राम्रै देखिँदैन, अब फोन राम्रो परेन।
यो तातो पस्केर राखिदिउँ होला एक बटुका
थपनी पनि आउँदैछ, अब कसले थपेर खाने हो।
मगले सजिलो हुन्छ हौ विनिता।
ए झोल त रहन्छ नि यसरी त, यस्तो खुवाइलाई चाहिँ गइन्छ होला।
अलिअलि ल थपनी चाहिँ गाइजहरू।
पिरो हो होला, केटाकेटीले पिरो थोरै ठिक्क ठिक्क मात्रै हाल, सबैले पुग्दैन। आज भुँडी उयो भएर उकालोमा जानु सकिँदैन होला, सास भरेर एकछिन आराम गरेर जानुपर्छ होला।
मलाई भयो।
अब यहाँ मेरो थपनी पनि एक बटुका जति नै आयो। अब यहाँ खाइ हेर्नु पर्ने कस्तो हुन्छ।
छैन भाँडा भयो त। खाऊ न यति, खाऊ। खाँदैन।
हामी पनि लाग्यौँ है, अब जङ्गलबाट बिदा भयौँ साथीहरू। यहाँ घडी चाहिँ अब यहाँ कति बज्यो हो, ठ्याक्कै 2:44मै हामी चाहिँ यहाँबाट यहाँ फाइदा भयो अरे हामीलाई चाहिँ।
फाइदा फाइदा।
तर हामी माथि जाँदाखेरि 4:30 बजी हुन्छ पुग्दाखेरि। यहाँ चाहिँ पुरै धुवाँ लाग्दैछ है साथीहरू। अब यहाँ हाम्रो बाटो चाहिँ डेन्जर छ है। अब यहाँ यस्तो पाराले हिँड्दैछौँ, झक्क पनि पुरै दिनुपर्ने अरे, त्यही भएर बाटो चाहिँ खतरा छ। बाटो चाहिँ हाम्रो डेन्जर छ साथीहरू। यहाँ घर चाहिँ अब कसरी पुग्नु, घर त माथि नै हो। निकै ओह्रालो आउँदै आधी घन्टा जति लाग्यो। अब उकालोमा चाहिँ 1 घन्टा जति नै लाग्छ होला। अब यहाँ यति पुग्दा पुग्दै स्यासिया र फेफे भइगयो। मेरो साथीहरू चाहिँ अगाडि अगाडि जाँदैछन् नि यता। साथीहरू मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला साथीहरू। भन्दै म चाहिँ यहाँ उकालोमा जाँदैछु। भिडियो चाहिँ अब यति नै होला।
लगभग नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू। भिडियो चाहिँ म अब फेरि 2-3 दिनमा ल्याउने छु भन्दै म चाहिँ अर्को भिडियोमा आउने छु है साथीहरू। मलाई चाहिँ गाह्रो भयो,